मैले आफ्नै घर बन्दकी राखेर, मैले आफ्नै घर बन्दकी राखेर आएँ सारा रहर बन्दकी राखेर। मैले आफ्नै घर बन्दकी राखेर आएँ सारा रहर बन्दकी राखेर। जुन दिन अन्मायो डोलीमा आमा, जुन दिन अन्मायो डोलीमा आमा, आएकी छु थर बन्दकी राखेर, आएँ सारा रहर बन्दकी राखेर। मुटु दिएर मुगलान पस्यो कोही, मुटु दिएर मुगलान पस्यो कोही, गएको छ भर बन्दकी राखेर, आएकी छु थर बन्दकी राखेर। हाँसो लुटिनुको कारण यही हुन सक्छ, हाँसो लुटिनुको कारण यही हुन सक्छ, कसैलाई यी अधर बन्दकी राखेर, गएको छ भर बन्दकी राखेर। मन्दिर गएर हिजो भगवानसँग मैले, मन्दिर गएर भगवानसँग मैले, मन्दिर गएर हिजो भगवानसँग मैले, फेरि फर्किएँ बर बन्दकी राखेर, कसैलाई यी अधर बन्दकी राखेर, आएँ सारा रहर बन्दकी राखेर, मैले आफ्नै घर बन्दकी राखेर। यो गजलसँगै नमस्कार अनि हार्दिक स्वागत गर्छु कार्यक्रम लुम्बिनी संगमको पर्खाइमा बस्नुभएका तमाम साहित्यप्रेमी मनहरूमा। सदाको शनिबार जस्तै आज पनि जुटिसकेकी छु कार्यक्रमको साथमा प्रस्तोता कुसुम नेपाली समर्पण सूर्योदयको देश जापानबाट। हामी हरेक हप्ताको शनिबार लुम्बिनी संगमको साथमा उपस्थित हुने गर्छौं। यहाँहरूको साथमा हरेक हप्ताको शनिबार साँझ 5:45बाट करिब करिब 6:30 बजेसम्म नेपाली समयअनुसार तपाईहरूको साथमा जुट्ने गर्छौं। कार्यक्रम लुम्बिनी संगम सगरमाथा साहित्य प्रतिष्ठान लुम्बिनी प्रदेशको संयोजनमा सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट निरन्तर रूपमा हामी तपाई समक्ष प्रस्तुत हुँदै आइरहेका छौं। आज पनि कार्यक्रममा सिर्जनाहरू पठाएर हामीसँग जोडिएर आफै सिर्जनाहरू यहाँले वाचन गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईले हामीलाई अनुरोध गर्न सक्नुहुनेछ। कार्यक्रमलाई बढीभन्दा बढी स्रष्टाहरू समक्ष सेयर गरेर पुर्याइदिनुहुनेछ, यो पनि अपेक्षा लिएँ कार्यक्रमबाट मैले। आज पनि हामी थुप्रै स्रष्टाहरूसँग जोडिने तर्खरमा छौँ। तपाई हामीसँग जोडिएर तपाईका आवाजमा हामीले रचनाहरू सुन्नेछौँ र साथसाथमा तपाईले हामीलाई रचना प्रेषित गर्नुभयो भने तपाईका रचनाहरू पनि मैले कार्यक्रमबाट उठान गर्नेछु। नमस्कार भन्दै हुनुहुन्छ सुनिल प्रसाद देवकोटा हुनुहुन्छ। नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। साहित्यिक अभिवादन भन्दै हुनुहुन्छ रमेश भट्टराई। नमन अनि साहित्यिक अभिवादन साथै कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। आहा सुन्दर गजल सुमधुर वाचन भन्दै हुनुहुन्छ रमेश भट्टराई हुनुहुन्छ। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। विष्णु विरही हुनुहुन्छ, हार्दिक नमन हजुर, पथरी मोरङबाट भन्नुभएको छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई पनि। आजको बसाइमा पनि हामी तपाईहरू समक्ष रहेर तपाईहरूका रचनाहरू यहाँबाट वाचन गर्नेछौँ। तपाईहरू आफै आएर हामीसँग जोडिएर आफ्ना रचनाहरू आफै वाचन गर्न सक्नुहुनेछ। लभली मुस्कानजीले हेर्दै हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै युवराज राई हुनुहुन्छ, नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। निर्मल ओझा हुनुहुन्छ, नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। रामराजले हेर्दै हुनुहुन्छ, नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। युवराज राई हुनुहुन्छ, हाई नमस्ते, म खोटाङबाट हाल कतारबाट हेरिरहेको छु भन्दै हुनुहुन्छ। नमस्ते अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई पनि। हार्दिक नमन कार्यक्रम सञ्चालिका कुसुम समर्पण लगायत हामीलाई निहालिरहनुभएका समस्त साहित्यिक मनहरूलाई भन्दै हुनुहुन्छ राजेश राज गर्तौला सर हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु सर यहाँलाई पनि। नमन दिदी भन्दै हुनुहुन्छ रोशन तिमल सिन्हा हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सबैमा सम्झना छ भन्दै हुनुहुन्छ रोशन तिमल सिन्हा हुनुहुन्छ। हाम्रो तर्फबाट पनि सम्झना छ यहाँलाई। राजेश भाइ नमन भन्दै हुनुहुन्छ। दीपक मुडभरी हुनुहुन्छ, हाम्रो तर्फबाट पनि नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु दीपक मुडभरी सरलाई। कार्यक्रममा छौँ हामी। आजको बसाइमा पनि बढीभन्दा बढी स्रष्टाहरू समक्ष जोडिने र बढीभन्दा बढी स्रष्टाहरूका रचनाहरू वाचन गर्ने आज पनि हाम्रो कोसिस रहनेछ।
रमेश सर नमन भन्दै हुनुहुन्छ। दीपक मुडबडी सरले रमेश सरलाई मेन्सन गरिरहनु भएको छ। मोहन तरामु मगर दाई जोडिनु भएको छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु दाई यहाँलाई पनि। टिकादेवी अधिकारी तिमल सिन्हा हुनुहुन्छ, भर्खर मात्र जोडिनु भएको छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई पनि। कार्यक्रमलाई बढीभन्दा बढी सेयर गरेर बढीभन्दा बढी स्रष्टाहरू समक्ष कार्यक्रमलाई पुर्याइदिनु हुनेछ, मैले यो अपेक्षा लिएँ कार्यक्रमबाट। आजको बसाइमा पनि तपाईहरूका रचनाहरू हामी यहाँबाट वाचन गर्छौं र साथसाथमा तपाईसँग जोडिएर तपाईकै आवाजमा हामीले तपाईका रचनाहरू पनि सुन्ने गर्छौं। सम्झना बुनु भन्दै हुनुहुन्छ मोहन तरामु मगर दाई हुनुहुन्छ। हाम्रो तर्फबाट पनि धेरै धेरै सम्झना छ दाई यहाँलाई। यति बेला हामी स्रष्टासँग जोडिन्छौँ। मानन्धर अभागी हुनुहुन्छ, जोडिन्छौँ उहाँसँग जोडिएर उहाँको रचना हामीले सुन्नेछौँ। त्यस पछाडि तपाईँका रचनाहरू मैले यहाँबाट उठान गर्नेछु। जोडिसकेका छौँ। नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
हजुर नमस्कार बहिनी, सम्पूर्णमा नमन। म मानन्धर अभागी साँखुबाट।
अनि आज के सुन्छौँ यहाँको?
मेरो गजलै हो, तरनुममा गजल एउटा छ, नयाँ गजल छ। गजल यसरी सुरु हुन्छ, म अनुमति पाऊँ गजल वाचनको लागि।
हुन्छ, यहाँको गजल सुन्न आतुर छौँ हामी।
गजल मेरो यसरी सुरु हुन्छ। आऊ मलाई भरपुर पिलाऊ, आऊ मलाई भरपुर पिलाऊ, नशामा अलि अलि प्रेम मिसाऊ, नशामा अलि अलि प्रेम मिसाऊ, आऊ मलाई सुनसान यो कोठामा हामी दुई, सुनसान यो कोठामा हामी दुई, आजको यो रात रङ्गिन बनाऊ, नशामा अलि अलि प्रेम मिसाऊ, आऊ मलाई तिम्रै निम्ति खाली राख्या छु, तिम्रै निम्ति भनी खाली राख्या छु, आऊ यो दिलमा डेरा जमाऊ, आजको यो रातमा रङ्गिन बनाऊ, आऊ मलाई हाट गर्ने छुइन, साथ दिने छु, हाट गर्ने छुइन, साथ दिने छु, भगवान छोएर कसम खाऊ, आऊ यो दिलमा डेरा जमाऊ, आऊ मलाई भरपुर पिलाऊ, नशामा अलि अलि प्रेम मिसाऊ। जे भने नि मान्छु तिमीले भनेको, जे भने नि मान्छु तिमीले भनेको, तिमीले मलाई भरोसा दिलाऊ, तिमीले मलाई भरोसा दिलाऊ, आऊ मलाई भरपुर पिलाऊ, नशामा अलि अलि प्रेम मिसाऊ, नशामा अलि अलि प्रेम मिसाऊ, प्रेम मिसाऊ, प्रेम मिसाऊ। धन्यवाद।
अह, नसामा अलिअलि प्रेम मिसाऊ।
सम्पूर्णमा नमन।
निकै सुन्दर गजल गाउनुभयो। गजलको लागि, उपस्थितिको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइमा पनि समयले साथ दिएसम्म यहाँका रचनाहरू यसै गरी सुन्ने अवसर जुटाइदिनु हुनेछ, यो अपेक्षाका साथ आजलाई भने छुटिन्छौँ। नमस्ते।
हस्, धन्यवाद। सम्पूर्णमा नमन मेरो।
भर्खर मात्र हामी स्रष्टासँग जोडिएका थियौँ, मानन्धर अभागी हुनुहुन्थ्यो। उहाँसँग जोडिएर उहाँको सुन्दर गजल सुनिसकेका छौँ। अब पालो तपाईँको हो, तपाईँसँग पनि जोडिएर हामीले तपाईँकै आवाजमा रचनाहरू सुन्नेछौँ र साथसाथमा तपाईँले प्रेषित गर्नुभयो भने तपाईँका रचनाहरू पनि मैले यहाँबाट वाचन गर्नेछु। चन्द्र प्रकाश साउद हुनुहुन्छ, नमन भन्दै हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। राजेन्द्र वैशाल हुनुहुन्छ, नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सम्पूर्ण साहित्य प्रेमी मनमुटुमा हार्दिक नमन गर्दछु भन्दै हुनुहुन्छ। रसज्ञ छहरा हुनुहुन्छ, नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। राजेन्द्र वैशाल हुनुहुन्छ, आहा भन्दै हुनुहुन्छ। रसज्ञ गुरु प्रणाम भन्दै हुनुहुन्छ। दीपक मुडभरी हुनुहुन्छ, निकै भव्य गजल भन्दै हुनुहुन्छ। राजेश राज गर्तौला सरले भर्खर मात्र हामी स्रष्टाको गजल सुनेका थियौँ। अब भने हामी स्रष्टासँग जोडिन्छौँ। स्रष्टासँग जोडिए पछाडि हामी पुनः तपाईँहरूका रचनाहरू मैले यहाँबाट वाचन गर्नेछु। त्यसको लागि तपाईँले रचनाहरू पठाउँदै गर्नुहोला। रसज्ञ छहरा हुनुहुन्छ, हामी उहाँसँग जोडिन्छौँ। उहाँसँग जोडिए पछाडि हामी राजेन्द्र वैशालजीसँग जोडिनेछौँ। तसर्थ केही समय धैर्य गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। स्रष्टा जोडिसक्नु भएको छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्छु यहाँलाई।
हार्दिक नमन। मैले जोड दिएकोमा आभारी छु र यो कार्यक्रमप्रति पनि आभारी छु। यहाँ उपस्थित हुनुहुने आदरणीय स्रष्टाहरू, त्यस्तै फेसबुक मार्फत संसारबाट हेर्नुहुने सम्पूर्ण आदरणीय स्रष्टाहरूलाई हृदयदेखि नै हार्दिक नमन गर्दै आउँदै गरेको शुभ दीपावली, लक्ष्मी पूजा, भाइटिका, छठ पर्वको उपलक्ष्यमा मङ्गलमय शुभकामना व्यक्त गर्दै माता दुर्गा, माता लक्ष्मीले, छैठी मैयाले सदैव सुख शान्ति समृद्धि प्रदान गरून् भन्दै म ढिलो नगरिकन आफ्नो रचना वाचन गर्ने अनुमति चाहन्छु। मेरो रचनाको शीर्षक छ न्यायाधीशको युद्ध।
हुन्छ,
यो आज भर्खर तयार पारेको हो।
सुनौ। हुन्छ, सुनौ।
चित्रमाला छन्दमा छ। सुनेर आफ्नो अमूल्य सुझाव दिनुहुन आदरणीय स्रष्टाहरूलाई विनम्र अनुरोध गर्दछु। सुन्थे सर्वोच्च भन्ने अतिशय महान न्याय हो ठाउँ साधने, तिम्रा ती फैसला अन्तिम बहस नै न्याय छन् सर्वमान्य। आपसमै जुझ्न थाल्यौ करबल झिकी साधना आफ्ना आफ्ना म पाई, कसले विश्वास गर्ने अब कलह हो साधना सक्ने तपाईँ। कसले विश्वास गर्ने अब कलह हो साध्न सक्ने तपाईँ। देख्यो संसारले ती गतिविधि सबै हात खुट्टा चलेको, सामुन्ने बारका नै परिसरभरि युद्ध जङ्गी लडेको। हान्दा मुक्का र लाठी किक कति मजा देखियो भुक्क हान्ने, ती न्यायाधीश लड्दा नियमित दुवै लाग्दथ्यो युद्ध जान्ने। ती न्यायाधीश लड्दा नियमित दुवै लाग्दथ्यो युद्ध जान्ने। देख्दा सारा तमासा अफिस जनले सिक्न कुस्ती पर्यो कि, आ आफ्ना ज्यान जोगा उन अरू कुनै जुक्ति खोज्नै पर्यो कि। सरकारी अङ्ग ठुलो मुलुक भरकै न्याय साध्ने स्वयं हो, कुस्ती लड्दा यसोरी असर पर्ने ज्ञान तिम्रा कहाँ गो। कुस्ती लड्दा यसोरी असर पर्ने ज्ञान तिम्रा कहाँ गो। के कालो कोटको मान पहिरनकै राख्न जान्यौ तिमीले, आफ्नो कर्तव्य के हो मुलुक जनमा सान्न जान्यौ तिमीले। आ आफ्ना स्वार्थका लागि फगत सबै जुझ्न बाटो सिकायौ, नेपाली पुत्र बन्ने सुअवसर त्यो आज आफै गुमायौ। नेपाली पुत्र बन्ने सुअवसर त्यो आज आफै गुमायौ, आज आफै गुमायौ। हस् बहिनी, धन्यवाद।
अवश्य पनि सुन्दर कविता वाचन गरिदिनु भयो। उहाँ गुरु भन्दै हुनुहुन्छ राजेन्द्र बैसाल हुनुहुन्छ। निकै सुन्दर कविता आजको बसाइमा पनि सुन्यौँ। उपस्थितिका लागि, कविताका लागि हार्दिक आभार प्रकट गर्दछौँ। आगामी बसाइमा पनि यहाँका कविताहरू यसै गरी सुन्ने अवसर जुट्नेछ, यो अपेक्षाका साथ आजलाई भने छुटिन्छौँ। नमस्ते।
हस् बहिनी, मलाई जोड दिएकोमा आभारी छु। मेरो रचना सुनेर अमूल्य सुझाव दिनुहुने आदरणीय स्रष्टाहरूलाई विनम्र नमन गर्दै यसमा भएका कमी कमजोरी औँल्याएको भए अझ हर्षले विवरण थियो भन्दै कार्यक्रम उत्कृष्ट छ, अझै उत्कृष्ट बनोस्। यहाँहरूको पालो आओस्, सबैले पालो पाउँ र माता लक्ष्मीले छैठी मैयाले सदैव सुख शान्ति समृद्धि प्रदान गरून् भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। जय साहित्य, मङ्गलमय शुभ पल।
हस्, धन्यवाद। भर्खर मात्र हामी स्रष्टासँग जोडिएका थियौँ, रसज्ञ छहरा हुनुहुन्थ्यो, उहाँसँग जोडिएर उहाँको सुन्दर कविता सुनिसकेका छौँ। लुम्बिनी सङ्गममा छौँ, लुम्बिनी सङ्गममा रहेर तपाईँहरू समक्ष जोडिरहेका छौँ। तपाईँहरूका रचनाहरू प्राप्त भएसम्म मैले यहाँबाट वाचन पनि गर्नेछु। ल है मिस जोडौँ भन्दै हुनुहुन्छ राजेन्द्र बैसाल हुनुहुन्छ, म उहाँसँग जोडिन्छु। म पनि जोडिए मिस भन्दै हुनुहुन्छ विष्णु पौडेल हुनुहुन्छ, रसज्ञ छहरा गुरु नमन भन्दै हुनुहुन्छ राजेन्द्र बैसालजीले। जिरन थुलुङ सर कता हुनुहुन्छ भन्दै हुनुहुन्छ राजेश राज गर्तौला सर।
सायद आउनुहुन्छ कि कार्यक्रमको अन्त्यसम्म। हामी जिरन सरको पनि पर्खाइमा नै छौँ। कता हराउनु भयो सुरेश प्रसाद अर्याल सर, चाँडै आउनुहोस् यता भन्दै हुनुहुन्छ राजेन्द्र गर्तौला, राजेश राज गर्तौला सरले। पक्कै पनि हामी सुरेश सरको पनि पर्खाइमै रहनेछौँ। उहाँ गुरु भन्दै हुनुहुन्छ राजेन्द्र वैशाल हुनुहुन्छ। कविता भर्खर मात्र सुनेका थियौँ, मिस सकिन्छ जोडौँ भन्दै हुनुहुन्छ। म अब राजेन्द्र वैशालजीसँग जोडिन्छु, त्यस पछाडि अन्य स्रष्टाहरूका रचनाहरू पनि मैले वाचन गर्दै जानेछु। रचनाहरू छोड्दै जानुहोला। यति बेला हामी स्रष्टासँग
हार्दिक नमस्कार मिस, हार्दिक नमस्कार।
जोडिसकेका छौँ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
धन्यवाद दिन चाहन्छु, जोड दिनुभयो, एकदम खुसी। मान्छे प्रवासबाट जोडिए र आउँदै गरेको विजय दशमी तथा छ।
अवश्य पनि हामीले तपाईँले राम्रोसँग स्पष्ट रूपमा सुन्न सकिराखेका छैनौँ, सायद नेटवर्कको समस्याले पनि हुन सक्छ है।
सुनिरहनु भएको छ हजुरले? एकदम म जानकारी गराउँछु। सुनेको छ फेरि पनि
हामी स्रष्टा राजेन्द्र वैशालजीसँग जोडिँदै थियौँ, तर उहाँसँग राम्रोसँग कुराकानी हुन सकेन। म पुनः जोड्छु उहाँलाई, त्यस पछाडि फेरि अन्य स्रष्टाहरूसँग म जोडिने नै छु। यति बेला म राजेन्द्रजीसँग जोडिँदैछु। नेटवर्कको समस्याले हुन सक्छ क्यारे, अलिकति राम्रोसँग तपाईँको आवाज हामीले सुन्न सकेनौँ, बुझ्न सकेनौँ क्यारे है। हामीलाई सुन्दै हुनुहुन्छ?
मैले सुनिरहेको छु हजुरको आवाज एकदम पनि, मैले हजुरलाई स्पष्ट सुनिरहेको छु।
हुन्छ, हामी यहाँको रचना सुन्नतर्फ लाग्छौँ। सायद नेटवर्कले पनि साथ दिन्छ।
हुन्छ, म गजलतर्फ लाग्छु। अछामको मान्छे राजेन्द्र बैसाल प्रवासबाट जोडिए। गजलतर्फ लाग्छु। आवाज काटिएर आएको जस्तो फिल भइरहेको छ, मैले चाहिँ स्पष्ट सुनिरहेको छु। गजलतर्फ लाग्छु। म लडेर पनि मुस्कुराए ऊ जितोस् भनेर, म लडेर पनि मुस्कुराए ऊ जितोस् भनेर, उसले मलाई चाहेको रहेछ हारोस् भनेर।
हुन्छ, सुरु गर्नुहोस् यहाँको गजल।
म लडेर पनि मुस्कुराए ऊ जितोस् भनेर, उसले मलाई चाहेको रहेछ हारोस् भनेर।
आहा।
अस्पतालमा आमाले जीवन गुमाइन्, अस्पतालमा आमाले जीवन गुमाइन्, अस्पतालमा आमाले जीवन गुमाइन्, ताकि आफ्नो सन्तान बाँचोस् भनेर। म लडेर पनि मुस्कुराए ऊ जितोस् भनेर। म सदा झैँ पसिना बेच्न परदेशिएको छु, म सदा झैँ पसिना बेच्न परदेशिएको छु। दुःख नहोस् घरमा चुलो बलोस् भनेर। म सदा झैँ पसिना बेच्न परदेशिएको छु। दुःख नहोस् घरमा चुलो बलोस् भनेर। म लडेर पनि मुस्कुराए ऊ जितोस् भनेर, उसले मलाई चाहेको रहेछ हारोस् भनेर। पलभरमै भेटिन्छन् खुट्टा तान्नेहरू पनि, पलभरमै भेटिन्छन् खुट्टा तान्नेहरू पनि, पलभरमै भेटिन्छन् खुट्टा तान्नेहरू पनि।
आहा।
अघि नबढोस् भनेर केही नगरोस् भनेर, अघि नबढोस् भनेर केही नगरोस् भनेर। बेला बेलामा मेरो छिमेकी तर्सिरहन्छ, बेला बेलामा, बेला बेलामा मेरो छिमेकी तर्सिरहन्छ, बेला बेलामा मेरो छिमेकी तर्सिरहन्छ। हजुर बाको बास स्थान छाडोस् भनेर। म लडेर पनि मुस्कुराए उसले जितोस् भनेर, उसले मलाई चाहेको रहेछ हारोस् भनेर।
आहा।
जब म निस्किएको हो तिम्रो हृदयबाट, अन्तिम शेरमा पुगे। जब म निस्किएको हुँ तिम्रो हृदयबाट, जब म निस्किएको हुँ तिम्रो हृदयबाट, मेरा यादहरूले तिम्रो मन नदुखोस् भनेर।
आहा।
जब म निस्किएको हुँ तिम्रो हृदयबाट, मेरा यादहरूले तिम्रो मन नदुखोस् भनेर। म लडेर पनि मुस्कुराएँ उसले जितोस् भनेर, उसले मलाई नै चाहेको रहेछ हारोस् भनेर। धन्यवाद दिन चाहन्छु। मैले गजल सुनाएँ।
म लडेर पनि मुस्कुराएँ ऊ जितोस् भनेर, उसले चाहेको रहेछ मलाई हारोस् भनेर। निकै सुन्दर गजल सुन्यौँ यहाँको। हुन्छ, यो गजलको लागि, उपस्थितिको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छौँ। आगामी बसाइमा पनि यहाँको उपस्थिति यसै गरी रहनेछ यो अपेक्षाका साथ आजलाई भने छुटिन्छौँ। नमस्ते।
धन्यवाद दिन चाहन्छु। विशेष गरेर मेरो आवाज भाइका विशेष मुक्तक छ नि, म एउटा मुक्तक सुनाउँछु। उनी र हजारी फुलको माला,
हुन्छ, यहाँको मुक्तक पनि सुन्छौँ क्यारे हामीले।
6 वर्ष पुरानो मुक्तक लेखेको आज फेरि सुनाउँदैछु। उनी र हजारी फुलको माला मन नदुखाउनु, भाइ नपुग्दै चुकेर जाला मन नदुखाउनु।
सुनौ।
उनी र हजारी फुलको माला मन नदुखाउनु, भाइ नपुग्दै सुकेर जाला मन नदुखाउनु। उनी र हजारी फुलको माला मन नदुखाउनु, भाइ नपुग्दै सुकेर जाला मन नदुखाउनु। टिकाको दिन दिदी बहिनी आउलिन् माइती घर, दिदी मेरो कोठामा हुने। उनी र हजारी फुलको माला मन नदुखाउनु, भाइ नपुग्दै सुकेर जाला मन नदुखाउनु। टिकाको दिन दिदी बहिनी आउलिन् माइती घर, दिदी मेरो कोठामा हुनेछ। करिब 6 वर्ष पहिला लेखिएको एउटा मुक्तक थियो र आज सुनाए फेरि पनि। आउँदै गरेको भाइटिकाको सम्पूर्णलाई शुभकामना दिँदै म छुट्टिन्छु। जय श्री।
हस्, धन्यवाद। भर्खर मात्र हामी स्रष्टा राजेन्द्र बैसालजीसँग जोडिएका थियौँ। एउटा गजल र एउटा मुक्तक हामीले उहाँको सुनिसकेका छौँ। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु उपस्थितिका लागि। आजको कार्यक्रममा हामी तपाईँहरू समक्ष जोडिएर तपाईँका रचनाहरू यहाँबाट वाचन गरिराखेका छौँ र साथसाथमा स्रष्टाहरूसँग पनि जोडिएर स्रष्टाकै आवाजमा हामीले रचनाहरू सुनिराखेका छौँ। यति बेला म मुक्तकतर्फ लाग्छु। मेरो हातमा मुक्तक छ। राजेश राज गर्तौला सरले पठाउनु भएको मुक्तक मेरो हातमा छ। अबको क्रममा म मुक्तक उठान गर्छु। जीवन जिउन कहाँ सजिलो छ र तिमीले भने जस्तो, जीवन जिउन कहाँ सजिलो छ र तिमीले भने जस्तो, नसोच यसलाई महिनामा तलब पाउँदा पैसा गने जस्तो। जीवन जिउन कहाँ सजिलो छ र तिमीले भने जस्तो, अलग छन् महाशय हरेकको भोगाई खोइ बुझेको, अलग छन् महाशय हरेकको भोगाई खोइ बुझेको, नठान्नु यसलाई शिल्पकारको हातबाट मूर्ति बने जस्तो, नसोच यसलाई महिनामा तलब पाउँदा पैसा गने जस्तो, जीवन कहाँ सजिलो छ र तिमीले भने जस्तो। भर्खर मात्र मैले मुक्तक उठान गरी राजेश राज गर्तौला सरले पठाउनु भएको यो मुक्तक उठान गरी सुन्दर मुक्तकको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी हामीले वाचन गर्ने अवसर जुट्नेछ, यो अपेक्षा गरे। म अर्को मुक्तकतर्फ लाग्छु। विष्णु पौडेलजीले पठाउनु भएको छ, म उहाँको मुक्तक उठान गर्छु। अहिले साल यस्तै भयो अर्को साल आउला बहिनी, अहिले साल यस्तै भयो अर्को साल आउला बहिनी, सप्तरङ्गी टीका अनि मखमली गाँसी लाउला बहिनी। अहिले साल यस्तै भयो अर्को साल आउला बहिनी, सप्तरङ्गी टीका अनि मखमली गाँसी लाउला बहिनी। दुनियाँलाई हेरी चित्त बुझाएर आँसु कति नझार्नु, दुनियाँलाई हेरी चित्त बुझाएर आँसु कति नझार्नु, भेट हुँदा सँगै बसी मिठो मिठो खाउला बहिनी, सप्तरङ्गी टीका अनि मखमली गाँसी लाउला बहिनी। अहिले साल यस्तै भयो अर्को साल आउला बहिनी। निकै सुन्दर मुक्तक उठान गरे मैले। मुक्तक पठाउनु भएको थियो विष्णु पौडेल हुनुहुन्थ्यो। मुक्तकको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी उपलब्ध हुनेछ, यो अपेक्षा लिए। सन्ध्याकालीन साहित्यिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ उत्तम कुमार पोखरेल हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
सुन्दर र मुक्तक राजेश सर भन्दै हुनुहुन्छ। जिरन थुलुङ हुनुहुन्छ। अघि भर्खर मात्र मैले राजेश राज गर्तौला सरको मुक्तक उठान गरेको थिएँ। नमन दीपक सर भन्दै हुनुहुन्छ। उत्तम कुमार पौडेल पोखरेल हुनुहुन्छ। त्यस्तै नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। शर्मिला सापकोटा हुनुहुन्छ। हामी लुम्बिनी संगममा छौँ। हरेक हप्ताको शनिबार साँझ 5:45बाट करिब करिब 6:30 बजेसम्म यहाँहरूको साथमा रहने गर्छौँ। कार्यक्रममा रहेर तपाईँहरूले पठाउनुभएका रचनाहरू हामीले यहाँबाट वाचन गर्छौँ र साथसाथमा स्रष्टाहरूसँग जोडिएर स्रष्टाकै आवाजमा हामीले रचनाहरू सुन्ने गर्छौँ। आजको बसाइमा पनि तपाईँहरू समक्ष जोडिएर तपाईँका रचनाहरू वाचन गरिरहेका छौँ र साथसाथमा स्रष्टासँग जोडिएर स्रष्टाकै आवाजमा पनि हामीले रचनाहरू सुनिरहेका छौँ। यति बेला मेरो हातमा कविता परेको छ। कविता पियारा कता छौ शीर्षकको कविता उत्तम कुमार पोखरेलले पठाउनु भएको छ। छन्द भुजङ्ग प्रयात छन्दमा पठाउनु भएको छ। म उहाँको कविता यति बेला उठान गर्छु। नभेटे कसैले नदेखे कसैले, दिउँ प्यार सारा नछेके कसैले। नभेटे कसैले नदेखे कसैले, दिउँ प्यार सारा नछेके कसैले। नदेखिन्छ माया नभेटिन्छ छाया, डुलेका कता छौ नपाएर माया। म पुज्दै पुकारू बसेका कता छौ, हिँडे खोज गर्दै लुकेका कता छौ। सधैँ साथ बस्ने भएको छ इच्छा, सुनेनौ तिमीले म माग्दैछु भिक्षा। बुझेनन् कसैले नसोधे कसैले, बुझेनन् कसैले नसोधे कसैले, जवानी हरायो भनेको छु अहिले। शिलामा चढाए जपी फुलपाती, चढाएर पानी जलाएर बाती। बिलौना गरेकी प्यारा म पाऊ, चढाएर नौवेद पुज्दैछु पाऊ। गरे प्यार सारा तिमी सामु आई, म तिम्रो समाउ कता हात लाई। लगाएर माला गला त्यो सजाऊ, सधैँ पुज्छु आऊ मलाई हँसाऊ। मरेतुल्य पारी हिँडेका कता छौ, कता छौ बसेका जवानी लुका छौ। बित्यो बैस मेरो तिम्रो साथ छैन, म रोई बसेकी तिम्रो जात भैन। कुमारी म कन्या तिमी सामु आऊ, सधैँ राज गर्नु तिम्रो साथ पाऊ। म बन्ने छु आमा तिमी बीज छर्नु, तिमी प्राण मेरो सबै कष्ट हर्नु। जपी नाम तिम्रो सधैँ पाऊ पुज्छु, बसेकी छ नारी जवानी म दिन्छु। उत्तम कुमार पोखरेल लहान 9 सिराहा हाल सूर्य विनायक भक्तपुरबाट भन्नुभएको छ। सुन्दर कविता पठाउनुभयो। शीर्षक पियारा कता छौ शीर्षकको छन्द भुजङ्ग प्रयात छन्दको कविता पठाउनु भएको थिएँ। मैले वाचन गर्ने कोसिस गरेँ। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु कविताको लागि। समय मिल्ने सबै आउनुहोस् है कार्यक्रममा वाचन गर्न भन्दै हुनुहुन्छ राजेश राज गर्तौला सर हुनुहुन्छ। हामी पक्कै पनि स्रष्टाहरूलाई पर्खिरहेका छौँ। तपाईँहरू जोडिनु भयो भने तपाईँहरूका रचनाहरू तपाईँकै आवाजबाट पनि सुन्नेछौँ र प्राप्त भएका रचनाहरू मैले यहाँबाट उठान गर्नेछु। दीपक सर नमन भन्दै हुनुहुन्छ। उत्तम कुमार पोखरेल हुनुहुन्छ। रसज्ञ सर नमन भन्दै हुनुहुन्छ।
त्यस्तै मुक्तक उठान गर्छु मैले यति बेला। एकराज भट्टराई हुनुहुन्छ, उहाँको मुक्तक उठान गरे पश्चात यहाँहरूका रचनाहरू पनि मैले बिस्तारै उठान गर्दै जानेछु। अबको क्रममा मुक्तक उठान गर्छु म। मस्त मदिरामा लट्ठ भई बाङ्गिने अधिकार चाहियो, मस्त मदिरामा लट्ठ भई बाङ्गिने अधिकार चाहियो, अपराधीलाई खुलेआम झाँगिने अधिकार चाहियो। मस्त मदिरामा लट्ठ भई बाङ्गिने अधिकार चाहियो, अपराधीलाई खुलेआम झाँगिने अधिकार चाहियो। पढेर निकै जान्ने आधुनिक जमाना आइसक्यो, पढेर निकै जान्ने आधुनिक जमाना आइसक्यो, खुलेआम अश्लील बोल्दै नाङ्गिने अधिकार चाहियो, अपराधीलाई खुलेआम झाँगिने अधिकार चाहियो, मस्त मदिरामा लट्ठ भई बाङ्गिने अधिकार चाहियो। एकराज भट्टराई मोरङ बेलबारीका स्रष्टाले पठाउनु भएको यो मुक्तक उठान गरे। मुक्तको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। कार्यक्रम सञ्चालक तथा सहभागी सबैमा हार्दिक नमन भन्दै हुनुहुन्छ जीपी तिवारी हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। त्यस्तै राजेश गर्तौला आए है सर भन्दै हुनुहुन्छ, नमन पनि गरे अनि सञ्चालिका लगायत सम्पूर्णमा नमस्कार भन्दै हुनुहुन्छ। जिरन थुलुङ सर हुनुहुन्छ, नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। सुन्दर मुक्तक राजेश सर भन्दै हुनुहुन्छ। त्यस्तै नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ शर्मिला सापकोटा हुनुहुन्छ, विष्णु श्रेष्ठ हुनुहुन्छ, हाई भन्दै हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला मुक्तक उठान गर्छु म। जिरङ थुलुङले पठाउनु भएको छ, उहाँको मुक्तक उठान गर्छु। भावनाको निष्प्रह हो साहित्य बगाए बग्दछ अझै, भावनाको निष्प्रह हो साहित्य बगाए बग्दछ अझै, धड्कनको संगीत हो साहित्य बजाए बज्दछ अझै। भावनाको निष्प्रह हो साहित्य बगाए बग्दछ अझै, धड्कनको संगीत हो साहित्य बजाए बज्दछ अझै। अजम्बरी उद्यान हो यो रम्दछ साहित्यिक मनमा, अजम्बरी उद्यान हो यो रम्दछ साहित्यिक मनमा, शब्दरूपी आकाश हो साहित्य खुलाए रम्दछ अझै, धड्कनको संगीत हो साहित्य बजाए बज्दछ अझै, भावनाको निष्प्रह हो साहित्य बगाए बग्दछ अझै। निकै सुन्दर मुक्तक उठान गरे कार्यक्रममा मुक्तकको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु जिरन थुलुङ प्रति। आगामी बसाइहरूमा पनि यहाँका रचनाहरू यसै गरी वाचन गर्ने अवसर जुट्नेछ यो अपेक्षा गरे। त्यस्तै हार्दिक नमन प्रस्तुता मेम भन्दै हुनुहुन्छ रामदेवबा हुनुहुन्छ, नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। त्यस्तै उपस्थित सबैमा हार्दिक नमन भन्दै हुनुहुन्छ रामदेवबा हुनुहुन्छ, हार्दिक नमन गुरु भन्दै हुनुहुन्छ रामदेवबाजीले। आहा मिठो वाचन भन्दै हुनुहुन्छ, हार्दिक आभारका शब्दहरू प्रकट गर्छु, सुनेर आनन्द आइरहेको छ भन्दै हुनुहुन्छ मानन्धर अभागी हुनुहुन्छ, हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। यति बेला म कविता उठान गर्छु। दीपक मुडभरीले पठाउनु भएको छ विडम्बना शीर्षकको कविता अबको क्रममा म उठान गर्छु। शुभ प्रभात र हार्दिक श्रद्धाञ्जलीको ओइरो लागिरहँदा मोबाइल भने चुपचाप छ, साइलेन्स मोडमा नेताहरूले लाज बचाए झैँ म स्वप्नलोकमा विचरण गर्दै व्यस्त भएछु, आफ्नै निर्विकल्प सुख खोज्दै लाज बचाएरै। दिन फेरियो, बार बदलियो, यस अर्थमा यथार्थमा बिहानी पनि भयो, तर के पो गर्नु, अनर्थ रह्यो, तकदिर बदलिएन, अनर्गल प्रलाप गर्न पनि हुँदैन, माफ गर ल, बिहान 1 बजे उठ्नै सकिएन। उठेर हेर्दा पो देखियो, उठेर हेर्दा पो देखियो, सोच्नै सकिएन, समाधान भेटिएन। शुभ प्रभात भनौँ या शुभ साँझ, माया गर्ने प्रिय मनहरूलाई भनौँ हार्दिक श्रद्धाञ्जली छोडेर जानेहरूलाई। सुन्छौ, देख्छौ र थाहा पाउँछौ, कहिले खुसी हुन्छौ र बधाई दिन्छौ कसलाई, कहिले दुखी हुँदै श्रद्धाञ्जली भन्छौ प्रियजनलाई। यही हो विडम्बना हामी परदेशीको, यही हो विडम्बना हामी परदेशीको। दीपक मुठभरि मित्र हुनुहुन्छ, मेरील्यान्ड अमेरिकाबाट पठाउनु भएको यो कविता उठान गरे कविताको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी व्यवसायमा पनि यहाँका रचनाहरू यसै गरी वाचन गर्न पाइनेछ, यो अपेक्षा लिए कार्यक्रमबाट। यति बेला म स्रष्टासँग जोडिन्छु, जीवन शर्मा हुनुहुन्छ। म उहाँसँग जोडिए पछाडि यहाँहरूका रचनाहरू मैले उठान गर्दै जानेछु। स्रष्टासँग जोडिन्छौँ, स्रष्टासँग जोडिएर स्रष्टाकै आवाजमा रचनाहरू सुन्नेछौँ। नमस्ते अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
हजुर हजुर, हार्दिक हार्दिक नमन गरेँ। हजुर
कहाँबाट जोडिनु भयो हामीसँग?
यहाँ हजुर, यहाँ म अमेरिकाबाट हो। हजुर,
हुन्छ, आजको बसाइमा के सुन्छौँ यहाँको?
र हजुर अब जोडिदिनु भयो, आभारी छु र म एउटा रचना राख्ने नै छु। मेरो यहाँ एउटा गीत छ, सिन्दुर पोते भन्ने एउटा दोहोरी गीत छ,
यहाँ आफैले रचना गर्नुभएको गीत हो?
केटा र केटीको। हजुर, मेरै रचना हो यो।
हुन्छ, त्यसो भए सुनौ क्यारे।
र यो कुन कार्यक्रम कुनबाट हो यो? स्पन्दन त होइन नि, कुनबाट हो यो?
कार्यक्रम लुम्बिनी संगम।
हजुर, ल सम्पूर्ण इन्टायर टिमप्रति म आभारी छु। जोडिदिनु भयो, मैले रचना राख्न पाउने भएँ। हजुर, सञ्चालिकाप्रति पनि आभारी छु म। र म रचना राखि नै हाल्छु, अब मेरो गीतलाई गाउँछु म।
हुन्छ, सुनौ।
सिन्दुर पोते लिएर हातैमा, सिन्दुर पोते लिएर हातैमा, आइ प्यारी लैजान साथैमा, गमलामा पानी, गमलामा पानी, पिरतीले बढायो तृष्णा, भयो ज्यानै जाने। अब केटीले भन्छ, केटाले भने अनि पर्खिरहेथे आउँछौ कि भनेर, जान्छु तिम्रै दुलै बनेर, गमलामा पानी, गमलामा पानी, पिरतीले बढायो तृष्णा, भयो ज्यानै जाने। लान्छु बजाइनौ म ती सनाई, बस्नु तिमी दिलमा राज बनाई, गमलामा पानी, गमलामा पानी, पिरतीले बढायो तृष्णा, भयो ज्यानै जाने। लानु मलाई मायाले कसेर, जान्छु सँगै डोलीमा बसेर, गमलामा पानी, गमलामा पानी, पिरतीले बढायो तृष्णा, भयो ज्यानै जाने। खुसी दिउँला राखेर काखैमा, आँसु खस्न दिन्न म आँखैमा, गमलामा पानी, गमलामा पानी, पिरतीले बढायो तृष्णा, भयो ज्यानै जाने। यो मनमा बसाइदेऊ घरबार, तिमी नै हौ स्वर्गको दरबार, गमलामा पानी, गमलामा पानी, पिरतीले बढायो तृष्णा, भयो ज्यानै जाने। तिम्रै तिम्रै यादले सताउँछ साँझैमा, बसेकी छौ मुटुको माझैमा, गमलामा पानी। पिरतीले बढायो तृष्णा, भयो ज्यानै जानी। मलाई पनि तिम्रो याद आइरहने, कुटु कुटु कलेजी खाइरहने, गमलामा पानी, गमलामा पानी। पिरतीले बढायो तृष्णा, भयो ज्यानै जानी। मेरै नामको सिउँदो म भरौँला, बाँचेसँगै सँगसँगै मरौँला, गमलामा पानी। पिरतीले बढायो तृष्णा, भयो ज्यानै जानी। बसेका छौ यो दिलमा बास गरी, लैजाउ मलाई राजीनाम पास गरी, गमलामा पानी, गमलामा पानी। पिरतीले बढायो तृष्णा, भयो ज्यानै जानी। पिरतीले बढायो तृष्णा, भयो ज्यानै जानी। पिरतीले बढायो तृष्णा, भयो ज्यानै जानी। हजुर, यति नै।
हुन्छ, निकै सुन्दर गीत सुन्यो। यहाँको उपस्थितिको लागि, यो गीतको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी सुन्नेछौँ। हुन्छ, आजलाई भने छुटिन्छौँ। नमस्ते।
हजुर, हस्, नमस्ते, धन्यवाद, शुभरात्रि।
हस् हस्। भर्खर मात्र हामी स्रष्टासँग जोडिएका थियौँ, जीवन शर्मा हुनुहुन्थ्यो, उहाँसँग जोडिएर उहाँको गीत सुनिसकेका छौँ। जीवन शर्माजीले भन्नुभएको छ, हजुर हार्दिक साहित्यिक अभिवादन नमन गरे। हजुर यो कार्यक्रम कहाँबाट हो? हजुर जय साहित्य प्रतिष्ठान, जय नेपाल भन्दै हुनुहुन्छ। भर्खर मात्र उहाँसँग जोडिएर उहाँको रचना सुनेका थियौँ हामीले। कार्यक्रम लुम्बिनी सङ्गममा छौँ हामी। लुम्बिनी संगम हरेक हप्ताको शनिबार साँझ नेपाली समयअनुसार 5:45बाट करिब करिब 6:30 बजेसम्म यहाँहरूको साथमा रहने गर्छ। कार्यक्रममा रहेर हामीले तपाईँहरूका रचनाहरू यहाँबाट वाचन गर्छौँ र साथसाथमा स्रष्टाहरूसँग जोडिएर स्रष्टाकै आवाजमा हामीले रचनाहरू पनि सुन्ने गर्छौँ। प्रस्तुता शीश छन्द वाचनमा अभ्यास जारी राख्नुहोला। मेरो रचना वाचन गरिदिनु भएकोमा हार्दिक आभार भन्दै हुनुहुन्छ उत्तम कुमार पोखरेल हुनुहुन्छ। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। अवश्य पनि छन्द वाचनमा अझै अभ्यास गर्नुपर्नेछ। मैले अघि भर्खर मात्र उहाँको मैले कविता वाचन गरेकी थिएँ। हुन्छ, अब भने तपाईँहरूबाट छुटिनुपर्छ। कार्यक्रमको समयले नेटो काटिसकेको छ। आज जोड्न सकिन, कतिपय स्रष्टाहरूसँग हामी जोडिन सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी छु म। आगामी बसाइहरूमा यहाँहरूसँग अवश्य पनि जोडिने कोसिस हाम्रो रहनेछ, यो बोल्छु। यतिन्जेलसम्म कार्यक्रम नियालिदिनु भयो, कार्यक्रममा रचनाहरू पठाउनुभयो, आफै आएर जोडिएर आफ्ना रचनाहरू आफै वाचन गर्नुभयो, कार्यक्रमलाई सेयर गरेर बढीभन्दा बढी स्रष्टाहरू समक्ष पुर्याइदिनु भयो, त्यसको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। कार्यक्रम के कस्तो लागिरहेको छ यहाँहरूले प्रतिक्रिया दिन सक्नुहुनेछ कि कसरी अगाडि बढाउँदा अझै उत्तम हुन्छ, यो पनि यहाँले भन्न सक्नुहुनेछ। हुन्छ, अब भने यहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा पुनः धन्यवाद दिँदै आगामी श्रृङ्खलासम्मको लागि प्रस्तुता कुसुम नेपाली समर्पण पनि छुटिन्छु। नमस्ते, शुभरात्रि, शुभ साता।